नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज पनि मैले एक महत्त्वपूर्ण विषयवस्तु तपाईहरुमाझ पस्कने छु। आज मैले पस्कने विषयवस्तु रहेको छ अस्ति भर्खरै विज्ञापन प्रकाशित भएको नेपाल बैंक लिमिटेडको तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको पाठ्यक्रम रहेको छ, अर्थात् सिलेबस भन्न पनि सक्नुहुन्छ यहाँहरूले। जुन चाहिँ लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता गरेर तीन चरणमा हुने गर्दछ, जसमा लिखित परीक्षा 100 पूर्णाङ्कको हुने गर्छ, प्रयोगात्मक 50 पूर्णाङ्क, अन्तर्वार्ता 20 पूर्णाङ्कको हुने गर्दछ। जसमा प्रथम चरण अन्तर्गत जनरल नलेज र करेन्ट अफेयर, त्यसैगरी banking management, accounting and customer handling भनेर 100 मार्क्सको हुनेछ, जुन चाहिँ उत्तीर्णाङ्क 40 पूर्णाङ्क, जसमा 20वटा बहुवैकल्पिक प्रश्न आउनेछन् 40 अङ्क भारका र विषयगत प्रश्न 12वटा आउनेछन्। प्रत्येक प्रश्न 5 अङ्क गरेर जम्मा 60 अङ्कको हुनेछ भने समय 2 घण्टाको रहनेछ। त्यसैगरी द्वितीय चरणमा प्रयोगात्मक परीक्षा रहनेछ, 50 पूर्णाङ्कको 25 उत्तीर्णाङ्क रहनेछ, समय 20 मिनट। अनि तृतीय चरणमा चाहिँ अन्तर्वार्ता रहेको छ 20 पूर्णाङ्कको, जुन मौखिक हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै पनि हुन सक्नेछ भनिएको छ। अरू तपाईँले हेर्नुहोला यहाँनिर। र अब सिलेबसतिर लाग्दछु म चाहिँ। तह 3 कनिष्ठ सहायक पदको नेपाल बैंक लिमिटेडको प्रथम चरणको लिखित परीक्षाको syllabus. General knowledge, current affair, banking management, accounting and customer ह्यान्डलिङमा रहेको छ। सेक्सन ए जनरल नलेज र करेन्ट अफेयर 40 मार्क्सको रहेको छ, 20 इन्टु 2 40 रहेको छ। मल्टिपल चोइस अब्जेक्टिभ क्वेसन रहनेछ, जसमा general knowledge on geography, history, economy, socio cultural and political status of Nepal रहनेछ। त्यसै गरी basic knowledge of constitution of Nepal, banking history of Nepal, current status of bank and financial institute in Nepal, basic knowledge of bank and financial institution act 2073, basic knowledge on company act 2063, basic knowledge of gold and silver, contemporary issue on economy, banking, politics, sports etc भनेर भनेको छ। यसरी सेक्सन एमा चाहिँ 40 मार्क्सको 40 मार्क्सको रहेको छ। त्यसरी section B banking management, accounting and customer handling 60 मार्क्सको रहेको छ, जुन 12 into 5 into equal to 60 marks रहेको छ, जसमा यस प्रकार सोधिनेछ प्रश्नहरू: role and function of central bank and commercial bank, book keeping and accounting, objective, scope, function, double entry system, त्यसै गरी cheque, draft, bill collection, types, handling and reconciliation, balance sheet, nature, purpose and its presentation, letter and memo writing, filing, indexing, त्यसै गरी computer introduction, Windows, Microsoft Word, Microsoft Excel, MIS, त्यसै गरी gold and silver price, weight, importance, quality, purity and testing method of precious metal, that is gold and silver, ornaments of gold and silver, त्यसरी gold and silver loan, customer relation, customer handling, margin, safety, security of loan, loan debt and promissory note. त्यसरी 9 नम्बरमा रहेको छ banking of offence and punishment act 2064, anti money laundering act 2064। त्यसरी 11मा रहेको छ ब्याङ्किङ हिस्ट्री अफ नेपाल, 12मा रहेको छ current status of bank and financial institution of Nepal. यीबाट चाहिँ तपाईँहरूलाई क्वेसनहरू सोधिनेछ परीक्षामा नेपाल बैंक लिमिटेडको तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि। यहाँहरूलाई मैले पुनः जानकारी गराएँ, तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाइदिनुहोला, ताकि यस्तै भिडियोहरू हामीले राखेको खण्डमा तपाईँहरू माझमा नोटिफिकेसन मार्फत जानकारी प्राप्त हुनेछ। त्यसरी द्वितीय चरण प्रयोगात्मक परीक्षा अन्तर्गतको प्र्याक्टिकल एक्जामिनेसन कोर्स यस्तो रहेको छ। गोल्ड र सिल्भरको प्राइस, त्यसरी वेट, इम्पोर्टेन्ट, क्वालिटी र purity of gold silver, testing method of precious metal that is gold र सिल्भरको, ornament of gold and silver यसरी रहेको छ। त्यसै गरी नलेज अफ गोल्ड र सिल्भर लोनको विषयमा रहेको छ gold and silver loan, margin safety, security of gold and silver loan, loan debt, promissory note of gold loan, यसरी यति रहेको छ प्र्याक्टिकलमा। त्यसरी तपाईँको 20 पूर्णाङ्कको इन्टरभ्यू पर्सनल अन्तर्वार्ता रहनेछ।
तह 3 कनिष्ठ सहायक पदको लागि नेपाल बैङ्क लिमिटेडको यहाँले राम्रोसँग तयारी गर्नुहोला। यही पाठ्यक्रममा मैले प्रस्तुत गरेको पाठ्यक्रममा आधारित रहेर यहाँ पक्कै पनि सफल हुनेछ भन्ने मैले आशा लिएको छु। हामीले तह 4 त्यसै गरी तह 6 का पनि पाठ्यक्रमहरू यहाँहरूले चाहिँ चाहनु भएको खण्डमा हामीले राख्नेछौँ। आजलाई भने म बिदा हुन्छु। हस्, नमस्कार।